सफाइ उठाउनु भयो। परमेश्वर पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशू मसीहको नाममा। त्यति मात्रै नभएर फेरि हालत आयो, हालत आउँदो रहेछ उन्नतिको लागि। यो भर्खर मेरो एक महिनाको गवाही होला सायद, एक महिना जति भयो मेरो विशेष चाहिँ गर्भवती हुनुभयो। ऊ पनि नवलपरासीको एउटा लिडरै रहेछ। त्यसपछि उसले भनेको थियो, जबकि उसले मैले भनेको थिएँ अब हामी 2 वर्ष सन्तान नजन्माउने, 2 वर्षपछि जन्माउनु पर्ला भन्ने सोच राखेको थिएँ। त्यसपछि मेरो मिसेसको पेटमा बच्चा बसेछ। बच्चा बसिसकेपछि उसले मलाई ढाँट्यो, ढाँटेर के पनि भनेर एकैचोटि 7 महिनापछि मलाई थाहा भयो पेटमा बच्चा छ भनेर। नर्मल चेकअपको लागि ईश्वर साथमा राखेर हस्पिटलमा जान्छु भनेर गएको थिएँ। त्यो हस्पिटलले के रिपोर्ट दियो थाहा छ हजुर? टाउकोमा पानी भरिएको छ, यो बच्चा तुरन्तै फ्याँक्नुहोस्, पक्कै पनि तपाईँको त्यो टाउको 2 केजी अथवा ठुलो हुन्छ, तपाईँले त दुःख पाउनुहुन्छ हुन्छ, यो बच्चाले पनि यसको के दोष छ र जिन्दगीभर यसले दोष पाउँछ, अपाङ्ग भएर राख्नुभन्दा गएर फ्याँकिदिनुहोस् भनी डाक्टरको मुखबाट यस्तो शैतान आयो। तर पनि म ढुक्क थिएँ, किनकि मसँग परमेश्वर पिता मैले चिनिसकेको थिएँ। होइन, यो बच्चा परमेश्वर पिता, यो बच्चा हजुरकै हो, हजुरको महिमा गर्ने योग्य बनाउनुहोस् भनेर मैले माग्दै माग्दै गइरहेको थिएँ। त्यसपछि फेरि त्यो एउटा हस्पिटलको विश्वास लागेन, मेरो घर नजिकको नेपाल मेडिकल कलेज हस्पिटलमा लगेँ। हस्पिटलमा लगिसकेपछि फेरि एकचोटि भिडियो एक्सरेको लागि मैले रिक्वेस्ट गरेँ। डाक्टर साहबले भन्नुभन्थ्यो, जुन रिपोर्ट पहिला हेर्नुभयो त्यो रिपोर्ट हेरेर के भन्नुभयो भने 10वटा हस्पिटलमा गरेर चाहिँ 10वटा रिपोर्ट आउने हो र। यसरी नै शैतानको मुख भएर डाक्टर बोल्नुभयो र मैले भने हजुरको चार्ज कति हो डाक्टर साहब, म दिन्छु, किनकि मैले मागिरहेको थिएँ नि त, अब केही त प्रमाण भयो होला, म ईश्वरको सन्तान हो, मागिरहेको थिएँ। राति 12, 1, 2 बजे नभनिकन, टोइलेट नभनिकन, बाटोमा पनि अटोमेटिकै होइन अन्य भाषाहरू आउने भइसकेको थियो। एकचोटि म प्रमाणको लागि भए पनि फेरि चेक गर्छु, मेरो परमेश्वर पिताले सधैँ बनाइदिइसक्नुभयो भनेर म गएको थिएँ। नभन्दैमा उहाँले गर्न त मान्नुभएको थिएन। मैले प्लिज डाक्टर साहब गर्नुहोस्, तपाईँको चार्ज कति हो म दिन तयार छु भनेर गराएँ। त्यसपछि 3 बजे रिपोर्ट आयो, डाक्टर पनि कन्फ्युजमा पारिदिनु भयो। परमेश्वर पिता, यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। जुन डाक्टरले भन्नुभएको थियो पहिलाको रिपोर्ट यस्तो छ, अब म यो तेरो हस्पिटलमा कुनै पनि भर्ना लिन्न भनेर भन्नुभएको थियो। 3 बजेको रिपोर्टमा नर्मल आएछ पिता, यसमा पनि हजुरलाई अनेक धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। त्यस्तै गरी फेरि म मेडिकेयर होम हस्पिटल लगायत विभिन्न 6-7वटा हस्पिटलमा ह्याकका साथ भन्न सक्छु, मसँग अहिले पनि रिपोर्ट छ। यो कुनै सच्चाइलाई पैसा दिए यो झुटो गवाई भन् भनेर भनेको होइन, चाहे जतिसुकै जे गरे पनि मेरो परमेश्वर पिता हुनुहुन्छ पिता भनेर यसरी नै माग्दै गएँ, माग्दै गएँ, माग्दै गएँ। त्यसपछि जबकि मेरो बुढीको डेलिभरीको दिन आयो र मैले एम्बुलेन्स बोलाएर थापाथली हस्पिटलमा लगेँ। थापाथली हस्पिटलमा लग्दाखेरि फेरि पनि दुष्ट डाक्टरको मुख भएर भन्नुभयो कि होइन, यो बच्चा एकदम नराम्रो छ, यो बच्चाको टाउकोमा पानी भरिसकेको छ, यो बच्चा तपाईँको पेटमै मरिसकेको छ, यो बच्चा तपाईँले केही गरी हामीले डेलिभरीको केसमा उपचार गर्दाखेरि मर्यो भने यो बच्चा मरेकै छ, यसमा कागज गर्नु भनेर मलाई बच्चा मरेको कागज गराउन लाइयो। तैपनि म कागज गरिदिएँ। मसँग यतिसम्म शक्ति र सामर्थ्य ईश्वर पिताले दिनुभएको थियो नि, तेरो बच्चा जिउँदैछ भनेर मलाई आत्मबल हालिदिनु भएको थियो। त्यही पनि मैले कागज त गरिदिएँ। त्यस कागजमा के लेखिएको थियो थाहा छ हजुर? अब यो बच्चा भित्रै मरिसकेको छ, अब आमालाई मात्रै बचाउन सक्छौँ, बच्चालाई बचाउन सक्दैनौँ भनेर चाहिँ कागज लेखिएको थियो। अनि त्यस्तै गरी अब डेलिभरीको कोठामा लग्यो। कोठामा लगिसकेपछि अनि मलाई डाक्टर साहबले मलाई माथि लगेर 3 घन्टा जति भयो जसरी भन्नुभयो, तपाईँको बच्चा एकदमै मरिसकेको छ, तपाईँ आश मार्नुहोस्, अब जति सम्भव छ। उहाँले भगवान्लाई दोष लाउनुभयो, त्यो भगवान् होइन मेरो परमेश्वरलाई लाउनुभयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। त्यस्तै गरी अब डेलिभरी भयो। डेलिभरी भइसकेपछि डाक्टरको मुखबाट के शब्द आयो भने तपाईँको बच्चा छैन, तपाईँको बच्चा छैन, आमाको लागि मात्रै लुगा ल्याउनुहोस्, बच्चा मरिसकेको छ भनेर अघि नै कागज गराएको थिएँ भनेर डाक्टरले भन्नुभयो। सबैको सन्तान म र मम्मी थापाथली हस्पिटलको गेटमा बसिरहेका थियौँ। सबैको सन्तान जिउँदो बोकेर आउँदा कति खुसी लाग्थ्यो, आफ्नो सन्तान छैन भनेर। त्यो पनि मेरो पहिलो सन्तान थियो। त्यसरी छैन भन्दाखेरि मम्मी र म भक्कानेर रुनु बाहेक अरू केही पनि भएन। अब जे भयो भयो मम्मी, अब परमेश्वरले पनि हामीलाई कल गर्नुभएछ भनेर मैले मन मारेको थिएँ। गार्ड दौडिँदै आइपुगेर भन्नुभयो, बच्चा पनि जीवित छ, बच्चालाई पनि लुगा लिएर आउनुहोस्। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। संसारमा असम्भव परमेश्वर पितामा सम्भव मलाई आज गरेर देखाइदिनु भयो। मलाई त मात्रै होइन, सबैलाई गरेर देखाइदिनुहुन्छ। तपाईँहरूले पनि मन बढाउनुहोला, किनकि एकचोटि मन बढाइसकेपछि अन्य भाषा रातको 12, 1, 2 नबजिकन आफूलाई केही समस्या परेको छ माग्नुहोला। यो म ह्याकका साथ भन्छु, मलाई दिनुहुने परमेश्वरले हजुरहरूलाई पनि दिइसक्नुभयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। त्यस्तै गरी बच्चा त जन्म्यो, बच्चा जन्मेपछि अब यो बढी बाँचे 3 दिनदेखि 4 दिन बाँच्छ भनेको थियो, आज 52-53 दिनको भयो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। त्यस्तै गरी बच्चा जन्मिसकेपछि अब म यसको बाउआमा होइन भनेर मैले मेरो आत्मिकताको आमा बुबा श्रीराम सर र जमुना म्यामलाई फोन गरेर भने, यस बच्चाको नाम के राखिदिने जमुना म्याम, हजुरकै मुखबाट राखिदिनुहोस् भनेर मैले भने। जमुना म्यामले भन्नुभयो, मभन्दा अग्रज अगुवा मेरो आत्मिकताको आमा बुबा सुशीला म्याम र प्रकाश सर हुनुहुन्छ, उहाँले राखिदिनुहुन्छ भन्नुभयो। नभन्दै मलाई जमुना म्यामले यतिसम्म मौका दिनुभयो कि जहाँ मैले मेरो बच्चा सुशीला म्यामको काखमा राखेर विशेषता नाम पनि म्यामजीले राखिदिनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशू मसीहको नाममा। म त धेरै नै समस्याबाट आज मेरो परमेश्वर पिता हुनुहुन्थ्यो र यहाँसम्म आइपुगेँ। त्यस बेला मलाई बाटोमा कुकुरले मुत्थ्यो भने आज हजुरको घर आँगन टिभीमा र जहाँ पनि आउने योग्य पनि परमेश्वर पिताले बनाइदिनु भयो। त्यसमा पनि हजुर पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशू मसीहको।